भन्दा अगाडि हाम्रै समितिको मान्य सुमना श्रेष्ठ, जसले मन्त्रालयको जिम्मेवारी पुरा गरेर अब मलाई त्यो जिम्मेवारी प्राप्त भएको छ, हाम्रो समितिले नै यो जिम्मेवारी पाइरहेको सन्दर्भमा उहाँलाई पनि म उहाँले गर्नुभएका जति पनि कामहरू छन्, उहाँले जति कामहरू सम्पन्न गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्दै थप काम गर्ने जिम्मेवारीसहित म अगाडि बढ्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। अब धेरै कुराहरू हामीले संशोधनका क्रममा पनि यहाँ राखेका छौँ, मान्यज्यूहरूले राख्नु भएको छ। जति समस्याहरू शिक्षा क्षेत्रभित्र छ त्यसको बारेमा यो समिति पूर्ण रूपमा अवगत छ। शिक्षा भित्र रहेका हाम्रा व्यथिति भनौँ वा समस्या भनौँ त्यसमा हामी सबै अवगत छौँ। यो हामी सबै बसेर, हामी मान्य सदस्यहरू र सरकार सबै बसेर यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरामा यहाँले दिनुभएको सुझाव र सल्लाहकै आधारमा म अगाडि बढ्ने नै हो। किन भन्दा नेपाल सरकार भनेको व्यवस्थापिका र कार्यपालिका बीचको सहकार्य र समन्वय बिना हामीले केही पनि जनतालाई नतिजा दिन सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसैले व्यवस्थापिका र कार्यपालिका बीचको कसरी सदाशयता निर्माण गर्ने, कसरी हामी एक अर्कोसँग सामञ्जस्यता कायम गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा आज मैले पुरै समय समितिमा बस्छु भनेर आएको थिएँ, तर अब कामको धेरै दिन नभएको कारण मन्त्रालयमा पनि चाप हुने, भेट्न खोज्ने यो विभिन्न कुराले म करिब करिब 2.5 घन्टादेखि 3 घन्टा दिएँ भने त पुग्छ भन्ने लागेर मैले समय छुट्याएँ। त्यति समय बस्ने प्रयास पनि गरेँ, तर पनि म पूर्ण रूपमा समितिमा बस्न सकिनँ भने मलाई क्षमा गर्नुहोला। र हाम्रो मन्त्रालयको सचिवज्यू लगायत सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ, उहाँले थप कुराहरू यहाँहरूलाई राख्नुहुनेछ। म दुई तिनवटा कुरा यहाँ राख्न चाहन्छु। आज म करिब 3 दिन भयो भन्ने लाग्छ जिम्मेवारी लिएको। मन्त्रालयसँग मैले अन्तर्क्रिया गर्ने कुरा एक हिसाबले मैले सम्पन्न गरेको छु। त्यो सँगसँगै मैले मानव स्रोत विभाग, त्यसै गरी हाम्रो विश्वविद्यालय अनुदान आयोग र मैले पाठ्यक्रम विकास केन्द्रसँग पनि अन्तर्क्रिया गरिसकेको छु। र मैले खास गरी परीक्षा बोर्डले केही कामहरू हामी गर्दैछौँ भनेको कारण परीक्षा बोर्डसँग अब आज वा भोलि, आज सम्भव हुँदैन होला, भोलि बस्ने अथवा पर्सिसम्म हामी परीक्षा बोर्डसँग बसेर उहाँहरूको के कार्ययोजना छ र उहाँले अबको एसईको जुन हामीले भनेका छौँ पूरक परीक्षा, त्यसलाई कसरी हामी व्यवस्थित गरेर जान्छौँ भन्ने सवालमा उहाँहरूसँग पनि हामी छलफल गर्नेछौँ। र यहाँले उठाउनुभएका जति पनि प्रश्नहरू छन् ती प्रश्नमा टेकेर मैले उहाँहरूसँग थप सरसल्लाह गर्नेछु भन्ने कुरा म आज जाहेर गर्न चाहन्छु। दुईटा कुरा मैले यहाँ भन्नै पर्छ भन्ने लाग्छ। नेपाल सरकारको मूल काम भनेको शिक्षा मन्त्रालय भनेको सरकारको एउटा निकाय हो। शिक्षा मन्त्रालयको मूल दायित्व भनेको शिक्षासँग सम्बन्धित रहेको, चाहे उच्च भनौँ, चाहे हामी विशेष शिक्षा भनौँ, चाहे विद्यालय शिक्षा भनौँ, शिक्षाका जति पनि तहगत कुराहरू छन् त्यसमा नेपाल सरकारको एउटा मन्त्रालयको हिसाबले शिक्षा मन्त्रालयले पूर्ण दायित्व लिनुपर्छ। हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको, अघि पनि भनियो, निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने, अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि 1 महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एसईको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो। र मलाई के लाग्छ भन्दा एसईको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले 1 देखि 5 सम्म कसरी पढायौँ, 1 देखि 8 सम्म कसरी पढायौँ र हामीले खास गरी प्रारम्भिक बाल विकास शिक्षालाई हामीले कसरी कतिसम्म मजबुत गरेका छौँ कि छैनौँ, अनि हामीले 1 देखि 8 सम्म कुन खालको हाम्रो शिक्षण सिकाइ छ र त्यसको एउटा नतिजा चाहिँ एसईई हो भनेर मैले भन्ने कुरा मैले संसदमा पनि हिजो बोलेको छु र आज पनि म यो कुराप्रति प्रतिबद्ध छु। र म यहाँ के भन्न चाहन्छु भने ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू गर्ने कुरामा मूल्याङ्कन प्रणालीलाई कसरी रिभ्यू गर्ने भन्ने सवालमा मैले पाठ्यक्रमसँग पनि, परीक्षासँग पनि र सिङ्गो मन्त्रालयको टिमसँग बसेर छलफल गर्दैछु। यसको बारेमा करिब करिब 15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ। तर यसैको बारेमा हामीले छिट्टै अब यसको पूरक परीक्षादेखि हामीले केही कामहरू गर्नुपर्ने हुँदा त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। त्यो काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। र म आज के मात्रै भन्न चाहन्छु भन्दा अब हामीले प्राथमिकताहरू सेट गरेर जानुपर्छ। हाम्रा समस्याहरू थुप्रै छन्, तर आजका अहिले तत्काल गर्नुपर्ने हाम्रो प्राथमिकता के हो र दीर्घकालीन प्राथमिकता के हो भनेर हामीले सेट गरेर जानुपर्छ। त्यसो गरियो भने त्यसले नतिजा दिन्छ र त्यो नतिजा दिँदा आज केही समयका लागि एजेन्डा मात्र होइन, हामीले संस्थागत हिसाबले त्यसलाई कसरी सुदृढ गर्दै जाने, दिगो ढङ्गले कसरी समाधान गर्दै जाने भन्नेतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ गम्भीर भएर मन्त्रालय अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म एउटा कुराप्रति सिङ्गो समितिलाई म अनुरोध गर्न चाहन्छु, यो विद्यालय शिक्षा विधेयक जुन आज सबैको चासोको विषय बनेको छ र आजबाट यो एक प्रकारले छलफल पनि प्रारम्भ भएको छ, यसको निरन्तरता होस् र विद्यालय शिक्षा विधेयक कम्तीमा पनि समितिले हामी यति समयसम्म सम्पन्न गर्छौँ भनेर एउटा कमिटमेन्ट गरोस्। त्यो कमिटमेन्टलाई मैले मेरो ठाउँबाट, मन्त्रालयले मन्त्रालयको ठाउँबाट जति सहयोग गर्न सक्छ हामी सहयोग गर्नेछौँ। यहाँहरूको तत्परता तदारुकतामा हामी कहीँनिर पनि बाधक बन्ने छैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो विधेयक हामीले बनायौँ भने शिक्षा क्षेत्रलाई हामी मजबुत बनाउन सक्छौँ, आज उठेका धेरै व्यथितिका कुरालाई हामी अन्त्य गर्न सक्छौँ भन्ने लाग्छ। त्योतर्फ हामी सबै जिम्मेवार भएर लागौँ भन्ने कुरा पनि म मान्य सदस्यहरू र मान्य सभापतिज्यू मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु। र म के कुरा अनुरोध गर्न चाहन्छु भन्दा खास गरी हामीले आज सरकारले गरेका जति पनि राम्रा कामहरू छन् त्यसलाई ओन गर्दै जाउँ, के कमी भए के कमजोरी भए भन्ने कुराको समीक्षा गरौँ र भावी दिनको योजना बनाऊँ भनेर गयौँ भने मलाई लाग्छ केही न केही नतिजा हामी शिक्षा क्षेत्रमा निकाल्न सक्छौँ। उच्च शिक्षामा पनि धेरै समस्या कहाँ छ भन्दा एउटा हाम्रो टाइम लाइनलाई हामीले म्यानेज गर्न सकेका छैनौँ। उच्च शिक्षामा अहिले क्यालेन्डर बनाएर अब काम सुरु गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा क्यालेन्डर बनाएर काम सुरु गरेको छ, जुन कुरा हिजोदेखि नै नभएको होइन, विश्वविद्यालयमा थियो, तर आज जुन कमिटमेन्टका साथ अगाडि बढ्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा मान्यता अगाडि सारेको छ, त्यसलाई पनि हामीले निरन्तरता कसरी दिने, त्यसलाई पालना कसरी गराउने भन्ने कुरामा हामी लाग्नेछौँ। त्यो सँगसँगै आज भर्खरै अहिले हाम्रो मान्यहरूले यहाँ राख्नुभयो, खास गरी गाइनोकोलोजी र अब्सटेट्रिक केयरका विद्यार्थीहरूले जुन उनीहरूको करिकुलम र उनीहरूको चाहिँ जुन ट्रान्सक्रिप्टमा देखिएको भिन्नता, करिकुलम अनुसार ट्रान्सक्रिप्ट नबनेका कारण उनीहरू फेल हुनुपर्ने जुन अवस्था बन्यो, त्यसको बारेमा म समितिमा हुँदा नै छलफल भइसकेको र एउटा खालको निष्कर्ष त्यसले निकालिसकेको छ। त्यो कुरालाई ओन गरिसकेको छ विश्वविद्यालयले पनि, हामी त्यसलाई पनि कार्यान्वयन गर्ने गरी अगाडि जानेछौँ। मन्त्रालयले त्यसमा पनि जिम्मेवारी लिनेछ, मैले मन्त्रीका हैसियतले त्यसलाई पनि मैले जिम्मेवारी लिनेछु। र म के भन्न चाहन्छु भन्दा हामीले खास गरी शिक्षा क्षेत्रभित्र धेरै समस्या छ भन्ने कुरा मन्त्रालयले बोध गर्यो भने मात्रै हामीले समाधान दिन सक्छौँ। होइन सबै कुरा राम्रो छ भनेर गयो भने हामी समाधान दिन सक्दैनौँ। समस्या छ, त्यो समस्यालाई समाधान गर्ने गरी मन्त्रालय अगाडि बढ्नुपर्छ भन्ने कुराप्रति प्रतिबद्धता हामीले व्यक्त गर्यौँ भने मात्रै हामी समस्याको समाधान दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले मन्त्रालयले केही योजना बनाएर अगाडि बढ्नेछ। अगाडिका नीतिगत र ऐनसम्मत निर्णयहरूलाई सरकार अविच्छिन्न उत्तराधिकार भएको कारण, म अविच्छिन्न उत्तराधिकारी भएका कारण अगाडिका निर्णयहरू जुन ऐन कानुन सम्मत छन् त्यसलाई म पालना गरेर अगाडि बढ्नेछु। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू चाहिँ एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुनसक्छ, बुझाइ डिफ्रेन्ट हुनसक्छ, त्यसलाई हामी फेरि पनि बसेर सरसल्लाह गरेर पनि धेरै काम गर्न सक्छौँ। मैले मान्य सुमनासँग छलफल पनि गरिसकेका छु, हामी बसेर सँगै काम गर्नुपर्छ। उहाँ मात्रै होइन, समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य सभापतिज्यूसँग म सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सबै सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सिङ्गो समितिलाई आभार व्यक्त गर्न चाहन्छु। आज मैले धेरै कुरा भन्नुभन्दा पनि यहाँले दिनुभएको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू कुरा हाम्रो मन्त्रालयको टिमले अहिले थप कुरा यहाँ गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।